एयरपोर्टको विषयमा त उपसमिति गठनमा होला होइन। यसो विचार गर्नु, मलाई एउटा मात्रै चाहिँ तपाईँको माननीय देखाइदिनु, कोही न कोही त उपसमितिमा राख्नै पर्थ्यो। मन्जुका ठाउँमा कसलाई आर्जुलाई राख्नु पर्थ्यो कि तपाईँको चाहिँ नि सुजातालाई राख्नु पर्थ्यो कि कसलाई राख्नु? मलाई एउटा एकजना मात्रै माननीयको नाम भन्नुहोस् जो चाहिँ तपाईँको चाहिँ नि राख्दाखेरि विवाद नआओस्। कुनै न कुनै काण्डमा त प्रायः सबै छन्। त्यसो भए हुनाले मन्जुका पछाडि लाग्ने मलाई चाहिँ फुर्सद छैन, जसलाई फुर्सद छ उहाँहरू लागेको।
यसको मतलब विवादित सबै छन् भन्ने हो तपाईँको नजरमा?
अब विवादमा नआएका माननीय कोही कुनै पार्टीको कोही एकजना देखाउन सक्नुहुन्छ?
होइन, छन् नि, सबैले आरोप लाउँदा मात्रै त आरोपको राजनीतिक जस्तो भएन र तपाईँको।
होइन होइन, यसो नि त मैले भन्न खोजेँ, जस्तो मन्जुका ठाउँमा कसलाई ल्याउने त, त्यो त भनिदिनु पऱ्यो नि त। कसलाई ल्याउने चाहिँ को त?
त्यो चाहिँ अब राज्यले डिसिजन गर्नुपर्ने कुरा हो, सरकारले डिसिजन गर्ने कुरा हो।
त्यो गरो त, त्यो गरो त, गरो त, कुनै न कुनै चाहिँ नि तपाईँको चाहिँ नि है ठिक छ, एकदम ठिक छ।
भनेको यसको मतलब ठिकै छ भन्ने हो। अहिले प्रचण्ड देश दौडामा छन्। प्रचण्ड पश्चिम जाँदा पत्रकार डेकेन्द्र थापाप्रति चाहिँ उहाँको घरमा गएर प्रचण्डले सद्भाव देखाए भन्ने कुरा आइरहेछ। प्रचण्डले लाज पचाएर गरेको हो कि अथवा बाध्य भएर त्यसो गरेको हो कि के हो त्यसमा?
होइन, प्रचण्डले पनि लाज पचाउँछन् र लाज भए पो पचाउनु। त्यो सदा सहायता जुन देखाए, घरमा गएर माफी मागे आदि इत्यादि भन्ने कुरो जुन छ नि, त्यो त चाहिँ नि गैको आँसु हो कि हो है। गैले चाहिँ तत्त भोजन गर्छ अनि आँसु झार्छ। र तपाईँले के विचार ती डेकेन्द्र थापाको त मैले त्यति बेलै समाचारमा पढेँ होइन, जिउँदै खाल्डो खनाएर त्यो जसले चाहिँ त्यो कुकर्म गर्यो नि उसले त पछि आफै भने बिचरा जिउँदै थियो, हामीले त्यो कुकर्म गऱ्यौँ, पश्चातापमा चाहिँ नि पिल्सिया छन् कि मान्छेहरू। भनेपछि अब जस्तो पत्रकार आम सर्वसाधारण चाहिँ पत्रकारहरूले पनि त्यति बेला खुलेर लेख्न चाहेनन्, सकेनन् डरले, भनेपछि कति आतङ्क थियो। पत्रकार जस्तो चाहिँ एउटा राज्यको चौथो अङ्ग होइन, ऊ आफै आतङ्कित छ भने जनताको अवस्था के थियो होला? र बाँकी रहेका जुन चाहिँ तपाईँको चाहिँ 17,000 जुन भनिएको छ नि त, बाँकी 16,959 घर परिवारमा चाहिँ के बितेको होला? ल त्यति त छोडिदिउँ। 62-63को चाहिँ जुन आन्दोलन थियो नि त एउटा, त्यो आन्दोलनमा ज्यान गुमाएकाहरू के परिवर्तन हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ होइन, ज्यान चाहिँ तपाईँको जोखिममा मोलेर चाहिँ अगाडि बढेका थिए, गोली थाप्न तयार थिए। अनि ती भनिएका शहीदहरूको चाहिँ घर परिवारमा अहिले के बितेको होला, कुन परिवर्तन भयो होला, ल भन्नु नि त। यो त सीमित चाहिँ Prachanda and company, Deuba and company, Oli and company होइन, लगायत चाहिँ केही केही एन्ड कम्पनीदेखि बाहेक कसको जनजीवनमा चाहिँ आमूल परिवर्तन देख्यौँ त? तपाईँ हामी सर्वसाधारण नेपाली जनताको अवस्था त बुझेकै छौँ।
एउटा कुरा छ नि,
जसले परिवार गुमायो नि त्यो परिवार गुमाउने परिवारको जुन पीडा छ नि त, परिवारको सदस्य त गुमियो नि त, त्यो पीडामा मलमपट्टि लगाइदिनु पर्दैन राज्यले, किनभने यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ प्राणको आहुति दिएर यिनीहरू चाहिँ तपाईँको चाहिँ शासन सत्तामा पुगे होइन। अनि आफूलाई नै यो ठाउँमा पुर्याउनेहरूप्रति नै चाहिँ यिनीहरू चाहिँ जिम्मेवारी छैनन् भने अनि वास्तविक चाहिँ सर्वसाधारण जनताहरूप्रति कसरी चाहिँ यिनीहरू जिम्मेवारी हुन्छन्? यो कुरो नेपाली जनताले किन बुझ्दैनौँ? मुख्य समस्या त्यहाँ छ कि
एउटा कुरा भन्छ नि, जस्तो युद्धमा 17,000को आधिकारिक आँकडामा माओवादी तर्फबाट भन्दा पनि राज्यतर्फबाट बढी मारिएको यथार्थ त हो नि त। प्रचण्डले नै भन्दा पनि 5,000को जिम्मा लिन्छु भनेका हुन्, तर राज्यतर्फबाट भिक्टिम भएका परिवार, मारिएका परिवारहरू पनि अहिले पनि छन्। तिनीहरू र माओवादी तर्फबाट मारिएका परिवारलाई सोलो डोलो राखेर प्रचण्डलाई मात्रै दोष दिँदाखेरि उनलाई मात्रै थोपरेको जस्तो हुन्न?
होइन। यस्तो छ मुख्य कुरो, यो राज्य पक्ष र माओवादी यी सबै एउटै हुन् कि यो सेटिङमा गराइएको थियो। प्रचण्डले 5,000को जिम्मा लिन्छु भनेका छन् नि, हो, बाँकी चाहिने 12,000को जिम्मा कति कति लिने, देउबाले कतिको चाहिँ जिम्मा लिने होइन, त्यति बेला चाहिँ गिरिजाले कति लिने, सुशीलले कति लिने, ओलीले कति लिने, माकुनीले कति लिने, बाबुरामले कति लिने, झलनाथले कति लिने, यसको त चाहिँ तपाईँको चाहिँ सबै हिसाब किताब त निकाल्नु पर्यो होला नि त। यहाँ तपाईँको कसरी सेटिङमा यिनीहरूले गरेका छन् भने हेर्नुहोस् है। अब माओवादीको बिबिकी चाहिँ मुलुकमा चाहिँ बढाउनु थियो, यो त चाहिँ तपाईँको चाहिँ कस्तो किसिमको चाहिँ सेटिङ रहेछ भने, जस्तो एकजना सुरेश आले माओवादीका निकै ठुलै नेता हुन् होइन, उनलाई चाहिँ उनी बसेको ठाउँमा चाहिँ यो ठाउँमा यो छ है नेता, हाम्रो अलिक ठुलो उच्च स्तरको नेतालाई चाहिँ राज्य पक्षले मारो भने झन् चाहिँ हामी होइन उत्तेजित हुन्छौँ, कार्यकर्तालाई उत्तेजित बनाउँछौँ भनेर सूचना दिएर मार्नलाई होइन, हो। अनि त्यो भइसके पछाडि ओ अब हामी चाहिँ नि बदला लिन्छौँ भन्दै बिचरा ती गाउँका सोझा सोझा गरिबका छोराछोरीलाई बन्दुक चाहिँ ल्याएर गर्नलाई होइन। त्यति मात्रै होइन, तपाईँलाई म अर्को कुरो भनिदिन्छु। प्राय बिचरा सर्वसाधारण जनतालाई के थाहा भन्नु न, परिवर्तन भनेको के हो नि अहिले त थाहा छैन, नेतालाई नै थाहा छैन परिवर्तन भनेको के हो भन्ने कुरो। बिचरा नि त्यो चाहिँ नि ग्रामीण स्तरका जनताले परिवर्तनको महत्त्व त बुझ्या हुन्नन् नि, केसम्म गरे छन् थाहा छ? सेनाको चाहिँ नि वर्दी जुन छ नि, माओवादीलाई पनि त्यही वर्दी कहाँबाट चाहिँ नि आयो, यो त उनीहरू नै जानु होइन। अनि गाउँमा चाहिँ नि गस्तीमा निस्किने सेना पनि अनि माओवादी पनि। सेनाले चाहिँ तपाईँको त्यो निर्दोष जनतालाई के भन्ने थाहा छ? ओहो लाल सलाम भन्ने। अब त्यस्तै ड्रेस लाएर हिँडेका छन् माओवादी, बिचरा लाल सलाम भन्थ्यो, माओवादीको छन् ड्याङ्ग गोली हान्थ्यो, बुझ्नु सुझ्नु छैन। अनि यता चाहिँ माओवादीहरूले के आतङ्क मचाउनु थियो नि त, ओहो जय नेपाल भन्ने, जय नेपाल, ए यो त गिरिजाको घोडा काङ्ग्रेसी पो रहेछ, त्यसलाई पनि ड्याङ्ग। दोहोरो मारमा जनता पऱ्यौँ कि।
यसको मतलब प्रचण्ड अहिले गाउँ गाउँ घुमिराखेका भनेको विभिन्न मुभमेन्टमा देखाइराखेको भने उनले विगतको चाहिँ अपराधलाई पश्चाताप गर्दै माफी माग्दै हिँडेका हुन्।
होइन, त्यो त म मान्दिनँ। प्रचण्ड अहिले पनि हेर्नु, जस्तो अहिले चाहिँ के छ भने जेठ 15 देखि चाहिँ राजा राजसंस्था पुनर्स्थापना चाहिँ हाम्रो चाहिँ अनिश्चितकालीन आन्दोलन भनेर चाहिँ नि केही राजावादीहरूको एउटा चाहिँ समूह पनि सक्रिय भएको त देख्नु भयो होला नि त तपाईँले। अनि भोलिका दिनमा बरु चाहिँ नि म यो चाहिँ मान्न सक्छु, जस्तो देउवाले होइन हामी त त्यो परिवर्तनको सङ्घारमा मुलुक पुगेको खण्डमा त देउवाले हामी त बीपीको विचारमा जाने, यो प्रचण्डको चाहिँ डेङडेङ हामी चाहिँ चाहँदैनौँ। उहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एमाले पनि ओलीले पनि त्यति बेलै मैले त सरकार महाराज यो बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेकै हो। अनि समग्र मधेस एक प्रदेश भनेर यादव आउँदाखेरि सम्म जति सबै चाहिँ मधेस प्रदेशमा हो भने मेरो घरको आँगन पनि सम्म छ त के त्यो पनि मधेस प्रदेशमा गाभौँ भनेर मैले नै भने हो सरकार। अरू गर्ने त सबै चाहिँ माग पनि हो नि त। म त एकदमै सरकार भनेर चाहिँ उहाँ पाउ पर्न जाने बरु ओली होलान्, त्यो म मान्छु। प्रचण्ड बरु चाहिँ जे पर्ला पर्ला एकपल्ट भिडाउने भन्ने मान्छे हो कि, किनभने उनले चाहिँ जे जे ल राम्रोसँगले छानबिन गरौँ न, तपाईँको चाहिँ जनतालाई चाहिँ तपाईँको जेलमा राखेर, तपाईँ यो बुझ्नुहुन्छ कि बुझ्नु, त्यो क्यान्टोनमेन्ट भनेको त जेलै हो नि त, खुल्ला जेल। गरिबका छोराछोरीलाई चाहिँ खुल्ला जेलमा राखेर त्यहाँबाट चाहिँ राज्यबाट चाहिँ दोहन गरेको पैसा ल्याएर हसुर्ने, कुनै कुनै चाहिँ तपाईँको चाहिँ अभियन्ताहरूले भनेको चाहिँ भनाइलाई विश्वास लिने त, जस्तो दुर्गा प्रसाई अहिले चाहिँ कस्टडीमै छन् नि, अर्बौँका अर्बौँ चाहिँ विदेशी ब्याङ्कमा चाहिँ लगेर राखेका छन् भनिसकेपछि जनता चाहिँ कहाँ त खोइ त त्यसो भए। अनि यिनीहरूलाई देश पनि चाहियो होइन, जनता पनि चाहिएन, चाहियो भनेको पद पैसा र पावर हो।
राजावादी आन्दोलन चल्दैछ, तपाईँ राजावादी कि गणतन्त्रवादी?
होइन, म राजावादी पनि होइन, म गणतन्त्रवादी पनि होइन, म यो चाहिँ नेपाल हो, म नेपालवादी हो।
तपाईँ नेपालवादी। आज मात्रै राजेन्द्र लिङ्देनले जेठ 15 गते हुने आन्दोलनले त चाहिँ यहाँ ठुलै काण्ड मचाउँदैछ, प्रधानमन्त्री ओलीलाई भाग्नलाई हेलिकप्टर सुविधा दिने भनेका छन् नि, के हो, के भन्न खोजेका खास उनमा?
यो त यस्तो अब यो चाहिँ बाबुभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्द लाग्ने, यो त मैले बारम्बार भनिदिएको छु। ओलीकै बाछो हो, अनि बाछोले चाहिँ तपाईँको चाहिँ अहिले बहर भयो होला, अनि बहरले चाहिँ तपाईँको चाहिँ गोरु लखेट्छ भने यो त मैले बुझ्न सकिनँ। र एउटा कुरो के हो भने यिनले इतिहास अलिकति पढेका रहेछन् कि, जस्तो काठमाडौँमा गोर्खालीहरूले जुन चाहिँ आक्रमण गरे नि त, राजा जयप्रकाश मल्ललाई तिनतिरबाट चाहिँ घेराबन्दी पाऱ्यो नि त गोर्खाली फौजले, एकतिरको बाटो त खुल्ला गरिदियो नि त त्यहाँ, किनभने सकुशल जाउन् भनेर। अनि राजेन्द्र लिङ्देनले हेलिकप्टरबाट चाहिँ भाग्ने सुविधा दिन्छु भनिरहँदाखेरि मैले एउटा कुरो बुझिनँ, अनि त्यो हेलिकप्टर चाहिँ कसको चढ्ने अरे, राज्यको? त्यो बेलामा चाहिँ तिमीहरू चाहिँ दोहन गरेर तिमीहरूको सेक्युरिटीका लागि चाहिँ हाम्रो ज्यान चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जोखिममा हालेर तपाईँलाई चाहिँ भगाउनु पर्ने भनेर चाहिँ लत्तो छाडे पाइलटले भने के गर्ने अरे?
एउटा कुरा छ नि,
र अर्को कुरो सुन्नुहोस्, त्यति मात्रै कहाँ हो र भाग्ने, भागेर कहाँ जाने, भागेर जाने कहाँ होइन? यो कुरो चाहिँ यो हाइपोथेटिकल कुरा गरेर चाहिँ सस्तो लोकप्रियता कमाउनु पनि मलाई जरुरी देख्दिनँ। र एउटा कुरो के हो भने जस्तो केपी शर्मा ओली ल भागे नै अरे, भागेर जाउँ कुन ठाउँ जाउँ होइन, मान्छे नमर्ने चाहिँ प्रहार हुँदैन भने जस्तो संसारको जुनसुकै ठाउँमा गए पनि चाहिँ हामीसँग विभिन्न चाहिँ राष्ट्रका चाहिँ सन्धि सम्झौताहरू छन्, लिएर आउँछन् नि जनताले भोलिका दिनमा। र भाग्दैमा समस्या समाधान हुँदैन। र बरु चाहिँ के भन्नु पर्थ्यो राजेन्द्र लिङ्देनले भनेदेखि चाहिँ आन्दोलन या चर्किरहँदाखेरि झापाको बोर्डरमा बस्नु, एउटा स्कर्पियो गाडीको म म्यानेज गरिदिन्छु, उता इन्डियातिर जानु भन्न भने भए चाहिँ त्यो सुहाउँदिलो हुन्थ्यो। हेलिकप्टरबाट भाग्ने अनि जे पनि बोल्ने।
एउटा छ नि, शक्तिशाली मान्छेको कुरा काट्दाखेरि आफू हाइलाइट हुन्छ भन्ने हो कि? जस्तो बालेन भन्छन् ओलीलाई नै खेदाउने हो, आज राजेन्द्र लिङ्देन भन्छन् ओलीलाई नै खेदाउने हो, अन्य सामाजिक अभियन्ता पनि निक्लेका छन् ओलीलाई खेदाउनुपर्छ भन्ने। किन ओलीप्रतिको यत्रो धेरै द्वेष किन छ मान्छेमा?
बेउरा बेउरा के बेउरा।
बेहोरा भन्ने त उहाँ त प्रधानमन्त्री हो, देश चलाउनुपर्छ, देश चलाउनलाई त आफ्नो नीति नियमभित्रै बसेर चलाइराख्नु भयो होला।
ए बाबा सुन्नु न, अनि नीति नियम के छ र? नीति नियम केही छ? ल अहिले त यो मैले भनिरहनु परेन नि त, यो त उहाँले नै भनेका कुराहरू कुन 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 नीतिले कुन कुन चाहिँ नियम लागू भयो त मुलुकमा, हामीले गर्दा बोल्न पाएको छौँ भनेर चाहिँ नि भन्ने, अनि बोलेका भरमा चाहिँ मान्छेलाई च्याप्पा समाउँदैन भित्र खाँद्ने, हामीले गर्दा लेख्न पाएको छौँ भन्ने, कसैले चाहिँ सामाजिक सञ्जालमा लेखेकै भरमा चाहिँ भित्र खाँद्ने साइबर ऐन लगाएर। अनि यो हो।
भनेको बालेन र ओलीको टकराव
अब सुन्नु न, बालेन र ओली यो त कस्तो भयो भने हो, समस्या यहीँ छ। प्रधानमन्त्रीको गरिमा बुझ्न सक्ने व्यक्ति नै यो मुलुकमा प्रधानमन्त्री भएनन् कि। जब एउटा महानगरको चाहिँ मेयरसँग चाहिँ तपाईँ सिंगोरी खेल्छन् प्रधानमन्त्रीले, एउटा फुच्चेसँग गरिमा बुझ्नु पर्छ पर्दैन।
हो,
अनि बालेनसँग चाहिँ यो दोहोरी चाहिँ तपाईँको चाहिँ पर्दाखेरि मेरै चाहिँ बाँचे खुचेको साग पनि सिद्धिन्छ, हुन त बाँकी नै छैन होला होइन, किनभने उहाँ त मुलुकको प्रधानमन्त्री हो नि त। उहाँले चाहिँ राम्रो गरिदिएदेखि त हामी पनि कति खुसी हुन्थ्यौँ, वाह प्रधानमन्त्रीज्यू, त्यो भन्नै पाइएन कि दुःख चाहिँ त्यसमा छ। र अब बालेनलाई चाहिँ त्यो गणतन्त्र दिवस के के भनेका छन् नि, 3 दिन बनाउने भन्ने कुरो छ, आए आउँछन् आए आउँदैन भन्ने हिसाबले चाहिँ भनेका छन्। त्यसो भने यसो गरौँ त, बालेनको स्ट्याटस हेर्नुभयो होला नि त होइन, यी पनि ठुल्ठुला कुरा गर्छन् गर्न चाहिँ बालेन काम गर्न चाहिँ यिनले पनि चाहिँ तरिका चाहिँ सिक्दै होलान् है। तर मलाई जहाँसम्म लाग्छ बालेनले तिमीहरूको चाहिँ नि यो म भ्रष्टाचार विरोधी परेँ, तिमीहरूले गरेको भ्रष्टाचारको चाहिँ नि ऊ ढाक्नका छोप्नका लागि म आउनु पर्ने भन्ने चाहिँ जुन छन् नि त। त्यसो भनेदेखि त यस्तो छ नि त, महानगरपालिकाको मेयर हुन् बालेन, मेयर हुन् है, त्योभन्दा ठुलो होइन नि, मेयर चाहिँ मेयरै हो, त्यो पनि निर्वाचित मेयर। अब निर्वाचित नै हुन् ओली पनि प्रधानमन्त्री होइन र। अनि झिना मसिनासँग चाहिँ नि तपाईँको चाहिँ नि जोरी खोल्नु एउटा चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि त्यो गरिमाले त्यो शोभनीय हुँदा पनि हुँदैन, त्यो जरुरी पनि थिएन। र तपाईँको चाहिँ नि मानौँ विवाह हो, मलाई चाहिँ के गर्नुभयो भन्दाखेरि कार्ड पठाउनु भयो कि दिल्लीराम, श्रीमान दिल्लीराम खनाल भनेर पठाउनु भयो। पहिले पहिले चाहिँ यो कार्डको सिस्टम हुनुभन्दा अगाडि चाहिँ जनै सुपारी दिने, लय खनालजी ल आउनुहोस् है भन्ने हुन्थ्यो नि त।
सुपारी दिने चलन
तर त्यसमा थप के गर्नुहुन्थ्यो भन्दाखेरि चुलै निम्तो है भनेपछि त परिवार पनि लिएर जान पाएँ नि त मैले। हो त्यसो भने महानगरपालिकालाई चुलै निम्तै गरिदिनु, उपमेयर त छ नि त, उपमेयर आउँछन्, वडाध्यक्षहरू टोलीहरू आइहाल्छन्, अनि बारे नै आउनुपर्छ भन्ने के छ त। फेरि 3 दिन भनेको छ। म त चाहिँ नि राम्रो विनम्रतापूर्वक मैले चाहिँ आग्रह के गरेँ भने प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यू 3 दिन किन मनाउनुहुन्छ गणतन्त्रको उत्सव? तपाईँले नि भन्नुभयो नि त मुलुकको चाहिँ ढिकुटी रित्तो भयो, बाँकी के के छ त्यो पनि टकटक आएर चाहिँ खर्च गर्नुहोस्, कमसेकम 2 हप्ता बनाइदिनुहोस् न, के जान्छ तपाईँको, 2 हप्ता बनाइदिनुहोस् गणतन्त्र, ताकि यही साल चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सरकारले मनाएको गणतन्त्र दिवस अन्तिम होस् कि, सिधै दिने ढिकुटी के रहन्छ आफ्नो भए पो
भनेपछि गणतन्त्र अन्त्य होस् भन्ने पक्षमा त हुनुहुन्न नि तपाईँ।
होइन। गणतन्त्र, यो गणतन्त्र पनि गणतन्त्र हो र भने यसलाई गणतन्त्र मान्ने सर तपाईँ हामीले कुन हिसाबले हो गणतन्त्र?
कसरी होइन त गणतन्त्र भनेपछि? गणतन्त्र त गणतन्त्रै हो।
सुन्नु न ल, अहिले चाहिँ नि तपाईँको चाहिँ प्रविधिमा चाहिँ चिन विश्वको 1 नम्बरमा आइसक्यो, अर्थतन्त्रमा केही समय ऊ गणतन्त्रै हो नि त, ऊ पनि चाहिँ के छ 1 नम्बरमा जाँदैछ, उद्योगमा 1 नम्बर, व्यापारमा 1 नम्बर। अहिले कृषि उत्पादन त्यहाँ 4.5 करोड चाहिँ भोकमारी खान नपाएर मरेको देश हो नि त चिन, थाहा छैन र हामीलाई। अनि ऊ सबै कुरोले चाहिँ 1 नम्बर छ गणतन्त्र होइन। अनि बाँकी समग्रमा त अहिले संयुक्त राज्य अमेरिकै छ। अथवा अमेरिकालाई पनि तपाईँको चाहिँ के छ प्रविधिमा त देखियो होला नि त, भारत चाहिँ तपाईँको चाहिँ पाकिस्तान युद्धमा उसले चाहिँ तपाईँको उत्पादन गरेका चाहिँ प्रविधिले चाहिँ केसम्म गर्यो, एउटा चाहिँ परीक्षण गर्दाखेरि युद्ध चाहिँ रोक्नु परेन। अब त्यसको चाहिँ तपाईँको चाहिँ त्यो भग्नावशेष जुन हुन्छ नि त्यो चाहिँ ड्याङ्ग चाहिँ त्यो हान्या चाहिँ त्यो राफेल विमानलाई हान्या त्यो भग्नावशेष अहिले धुइँ धुइँ खोजिरहेको छन् अरे सारा संसारले, किनभने के यसले यहाँ प्रयोग गरेको छ त, किन त्यो प्रविधि त लिनु पऱ्यो अब। अनि त्यो हिसाबले चाहिँ लागि परेका छन्, दुई दुई चाहिँ तपाईँको खोज्या खोज्दै छन्।
ठिक छ, हामी विषय
हो त्यो हिसाबले चाहिँ गएको भयो। अहिले चाहिँ तपाईँको चाहिँ विश्वमा चाहिँ अर्बपतिहरूको सूची आउँछ नि, फोर्ब्समा हेर्नु तपाईँ होइन, ग्लोबल टाइममा हेर्नुहोस्, 100 जना चाहिँ तपाईँको अर्बपति छन् भने 72 जना त चिनका नागरिक छन् अर्बपति। अनि त्यो हिसाबले चाहिँ नि नेपाली जनतालाई त्यतातिर लगिदिए भए पो ओहो गणतन्त्र त कति राम्रो छ। दरिद्र बनाएर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि 90,000 92,000, फेरि अधिकांश ऋण जुन छ नि केपी शर्मा ओलीकै पालामा भएको छ। अनि यिनीहरूको रेडिमेड उत्तर चाहिँ के छ थाहा छ? यिनीहरूले अरिङ्गाल छौडाहरू जुन राखेका छन् नि, अनि त्यो पैसा ल्याएर हामीले चाहिँ एयरपोर्ट बनायौँ, एयरपोर्ट चल्दैन। सडक बनायौँ भन्छन्, औँसीमा चाहिँ तपाईँको चाहिँ रिबिन काट्छन्, पूर्णिमामा गम्रेङ जान्छ। अनि हामीले यत्र यत्र पुल बनायौँ भन्छन्, 2 महिना कोही त बनाउँदा बनाउँदै भत्किन्छ, गर्न खोजिया के? अनि यो गणतन्त्र मैले मानिदिनु पर्ने, अनि आम नेपाली जनताले मानिदिनु पर्ने।
पब्लिक डेलिभरीको रूपमा गणतन्त्रमा केही कमी कमजोरी छन्, तर पनि राज्यले काम त गर्न खोज्दैछ। रातारात विकास हुने परिकल्पना हामीले सोच्यौँ।
यो होइन, यतातिर हामी प्रवेशै नगरौँ सर।
ठिक छ, हामी नयाँ नयाँ क्वेसनमा आउँछौँ।
ए किनभने नि सुन्नुहोस्, होइन किन भन्दाखेरि जो अहिले चाहिँ यो गणतन्त्रका चाहिँ मसिया हुँ भन्ने जो जो छन् नि त होइन, यिनीहरूले नि भने हुन् नि त, भने होइनन्। हामीलाई चाहिँ नि 2 वर्ष मात्रै समय दिनुहोस् है, हामी चाहिँ हेर्नुहोस् त देशलाई कहाँदेखि कहाँ पुर्याउँछौँ। स्वयं चाहिँ नि गणतन्त्रका चाहिँ मुख्य चाहिँ तपाईँको चाहिँ मसिया भने त प्रचण्ड नै हो नि त। यिनीहरू त प्रचण्डको पुच्छर समातेर बैतरणी तर्न खोजे मात्रै हुन् कि यिनीहरूले, अरूले र होइन नि।
ठिक छ, जनताको
म त्यहाँ आउँदै थिएँ। अब प्रचण्डकै चाहिँ एउटा भाषण तपाईँको चाहिँ भाइरल बनाएका छन् टोलीहरूले। हामी त चाहिँ 5 वर्षभित्रमा चाहिँ मुलुक दक्षिण एसियाको त 1 नम्बरमा लान्छौँ लान्छौँ लगे। अनि यिनीहरूले भनेको कति 46 कि 36 वर्ष लाग्छ सिङ्गापुर जाब चाहिँ 2 वर्षमा कायापलट योजना ल्याउनुपर्छ, ऐन नियम कानुन चाहिँ बनाउनु पर्छ र त्यसलाई चाहिँ के छ भन्दाखेरि भाषण गर्नुभन्दा पनि अगाडि बक्का बक्कारे त्यो योजना त्यो कार्यान्वयन गर्ने हो नि त। अनि त्यसो गर्ने हो भनेदेखि त तपाईँको समस्या हुन्न नि। यत्रो ऋण छ, बेरुजु कति भयो? 13 खर्ब बेरुजु पुगिसक्यो भन्ने कुरो समाचारमा आयो। त्यो सत्य हो कि झुटो हो? अब चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गभर्नर नियुक्ति चाहिँ आज हुन्छ भन्ने कुरो आइरहेछ। अब नयाँ गभर्नरले सबै कुरो ल्याउलान्, तर सुन्नु बेरुजु त्यत्रो बजेट चाहिँ तपाईँको चाहिँ 17 देखि 18 खर्बको होइन, अनि 28 खर्ब ऋण, 13 खर्ब बेरुजी, अनि व्यापार घाटा पनि तपाईँको के छ भने बजेटभन्दा अझै चाहिँ 2-3 खर्ब चाहिँ बढी छ।
गणतन्त्र यही कुरा थियो।
अनि गणतन्त्र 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 भनेर जनताको जीवनस्तर कहिले सुध्रिन्छ सर?
समस्या यहाँ समस्या छ, केही समस्या छ,
यसको जवाब दिन्छ नि त। जस्तो वैदेशिक ऋण चाहिँ तिर्ने जुन कुरो छ नि त, तिर्नु त पऱ्यो नि त खाएपछि। के भन्नु पऱ्यो?
तिर्नुपर्छ।
हामी दुर्गा प्रसाईको अनुयायी भयौँ, खाएपछि तिर्नु पर्दैन। विश्वलाई यिनीहरू त्यो भन्न सक्छन्?
दुर्गा प्रसाईले पनि ऋण नतिर्ने भन्ने त सवालै उठा छैन नि त।
होइन। यस्तो छ नि त, दुर्गाजीको के छ भने उनलाई त राज्यले एकदम पीडित बनाएको हो नि त,
अपराध गरेको छ राज्यले, खासमा अपराध गरेको हो।
जघन्य अपराध गरे हो नि। मेडिकल कलेज खोल भन्ने अनि चाहिँ तपाईँको एउटा त त्यो के केसी भनाउँदो छ नि, एउटा चाहिँ तपाईँ नक्कली डाक्टर, सकलीले त त्यो किसिमको हरकत गर्दैन नि, उतान पारिहाल्छ सम्बन्धन दिन खोज्यो भने। भनिसके पछाडि समस्या त्यहाँ छ। अब दुर्गाको कुरो के छ भने जस्तो लघुवित्तलाई होइन पीडित जो जो भनेका छन् नि त,
उनले 20 लाखसम्मको लिएको ब्याज मिना गर्ने भनेको, ऋण मिना गर्ने कुरा गरेका छैनन्।
एकछिन एकछिन हो होइन, ब्याज बिना पनि म पनि फेरि त्यसमा चाहिँ छुइनँ है। दुर्गाजीको कुरो के भने 7% 6%मा लिएको ब्याज 17-18 पुर्याएको जुन छ नि, हो त्यो चाहिँ तपाईँको गलत हो। जस्तो फेरि यी ब्याङ्करहरूको एउटा अपराध छ नि त, यो त अपराधै हो नि। जस्तो तपाईँले यी तपाईँको चाहिँ नि मैले घरै देखाइन्छु तपाईँलाई, पहिले यहाँ पैरवी बुक हाउस नि यहाँ यहीँ अगाडि रामसापत होइन, त्यो के पद्मोदय कि के भन्छ यो कलेज स्कुल हो, त्यसको ठ्याक्कै चाहिँ अगाडिपट्टि।
पद्मोदय
अब अहिले त्यहाँ बन्द छ होइन, अरू कर्नरमा सरिआएको छ पैरवी बुक हाउस। घर यहीँ माथितिर कणरिया पब्लिकेसन भन्ने नाम सुन्नु भएको छ, जोइन गरेर बनाउनु भएको छ यहाँ। अनि त्यो घर यही है, यो न्यु प्लाजा घर बनाउँदाखेरि उहाँले चाहिँ ब्याङ्कसँग लोन लिनुभएको छ। ब्याङ्कसँग ऋण लिनु त अपराध होइन नि। अब कति 6-7% कतिमा सुरु गरे है, अनि चिठी पठाएछ, हप्ता 15 दिनमा पठाउँदो रहेछ कि चिठी, 10% पुग्यो है ब्याज, 1 लाख ब्याङ्कबाट, फेरि क वर्गको ब्याङ्कबाट, अर्कोबाट 12% पुग्यो, 13% पुग्यो, सो अनुसारले भुक्तानी गर्नु भन्दै पठाउँदो रहेछ। अनि उहाँको एकजना साथी त्यही ब्याङ्कमा जहाँबाट उहाँले चाहिँ लोन लिनुभएको थियो नि त होम लोन, त्यही ब्याङ्कमा चाहिँ नि फिक्स डिपोजिटमा पैसा राखेको छ। अन्त फिक्स डिपोजिटमा राख्नेलाई पनि लिएर जानुभएछ। ल मेरो त यति पर्सेन्ट भयो, मैले त यतिमा ल्याएको, उहाँलाई त चाहिँ तपाईँहरूले 2% 3% कति चाहिँ ब्याज दिनुभएको छ। अनि हामी चाहिँ नि उहाँहरू जस्तैले राखेको पैसा हो नि त चलाउने त। अनि उहाँ फिक्स डिपोजिट गर्नेहरूको चाहिँ ब्याज बढ्छ बढ्दैन, उहाँहरूलाई आम्दानी हुन्छ हुँदैन भन्दाखेरि त्यो त हुँदैन अरे।
अनि यो जस्तो फटाइ, यो जस्तो अपराध चाहिँ हुन्छ हो, त्यो विषयमा फेरि दुर्गाजीसँग म सहमत। डिपोजिटरको चाहिँ नबढ्ने अरे, अनि ऋणीको मात्रै बढाउने, अनि के किडनी बेचेर तिर्नुपर्ने यो हो। यसलाई चाहिँ नियन्त्रणमा राख्नुपर्ने कर्तव्य राज्यको हो कि? राज्य यहाँ चुको चुकेन
नेपालको अर्थतन्त्र ब्याङ्किङ सेक्टर र अझभन्दा सहकारी सेक्टरमा दुर्गा प्रसाईले उठाएको इस्युले चाहिँ एक खाले व्यापक चाहिँ समर्थन पनि जुटाएको छ।
होइन, जुटाएको छ, त्यो मलाई थाहा छ, तर खाएको चाहिँ तिर्नु हुँदैन भन्ने कुरोमा चाहिँ म छैन।
राज्यको समर्थन होइन, त्यो त दुर्गा प्रसाई पनि त्यसमा छैनन्। हामी अहिले अब गणतन्त्रकै कुरा गर्दै थियौँ। गणतन्त्र छ, दुईटा ठुला प्रमुख दलका सरकार बनेको छ। राष्ट्र ब्याङ्कको गभर्नर बनाउन यत्रो ढिला हुँदा हुँदै आज एकाएक विश्व पौडेलको नाम आएको छ। विश्व पौडेललाई गभर्नर बनाउँदा के छ, रातारात देश धनी भइहाल्छ कि अथवा अर्थतन्त्र बनिहाल्छ कि अथवा 5 वर्ष लाग्छ कि के हो तपाईँको धारणा?
5 वर्षै यो व्यवस्था टिक्यो भनेदेखि चाहिँ नि यिनीहरूले चाहिँ नि काहीँ केही भएन, विदेशीको चाहिँ तपाईँको चाहिँ वैदेशिक ऋण जुन छ नि, मैले अघि नै तपाईँलाई भनिसकेँ होइन, तिर्नका लागि के गर्ने भन्दाखेरि चिनसँग पनि ल्याएको छन् यिनीहरूले, माथि सगरमाथा लिएर जाउँ नि त, अब भारतसँग पनि लिएकै छ, यो कपिलवस्तु लिएर जाउँ। अब चाहिँ तपाईँको चाहिँ नि कुन कुन छ नि यो
सुस्ता
होइन, यो जे जे छन् नि सुस्ता त लगिसकेको छ, के लैजा भन्नै परेन नि। अनि जे जे जुन जुन निकायसँग ऋण लिएको छ नि त, जस्तो इयुसँग होइन, युएसएडको त अहिले बन्द भयो भन्ने कुरो आयो, अनि विश्व ब्याङ्कसँग, एसियाली विकास ब्याङ्क जुन जुन छन् नि, अनि के एक एकवटा चाहिँ तपाईँको अञ्चलै यिनीहरूले हेन्डओभर गरेर देश चाहिँ तपाईँको चाहिँ समाप्तिको दिशामा अगाडि बढ्न खोजे होइन नि। अनि उल्टै जनताको लागि, अरे ए जनताको लागि, कुन जनताको लागि अनि पत्याइदिनु पर्ने मैले। अनि गभर्नरको कुरो जहाँ आयो, मलाई एउटा कुरो भन्नुहोस् तपाईँ, अब यहाँ त कस्तो चाहिँ तपाईँको म्याच फिक्सिङ गर्न खोजियो थाहा छ? गभर्नर जस्तो अमेरिकाको राष्ट्रपति जुन चुनिन्छन् नि, चुनिएकै दिन उनी चाहिँ नि कुर्सीमा गएर बस्ने होइनन् होइन, त्यसको पनि एउटा निश्चित समय हुन्छ है।
बस्दैनन्।
अनि त्यो समयभित्रमा चाहिँ अब मैले के के गर्ने हो भनेर चाहिँ उनीहरूले चाहिँ योजना खाकाहरू तयार गरेका हुन्छन्। अनि त्यो निश्चित अवधि पुगिसकेपछि पुरानो चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिले छोडिदिन्छ, नयाँ आउँछन् होइन। अनि ड्याङ्की ड्याङ चाहिँ योजना चाहिँ तपाईँको कार्यान्वयन गर्ने हो नि त। ट्रम्पले अस्ति गरेको त्यही होइन, ड्याङ्की ड्याङ चाहिँ गरे कार्यान्वयन। जे पर्दा पर्दा विरोधी आफ्नै पनि पार्टीका विरोधीहरू निस्के, विरोधीले विरोध गर्छन्, तर ट्रम्प त चाहिँ तपाईँको झुकेनन् नि त, ड्याङ्की ड्याङ गर्ने हो। अब गभर्नरको कुरो कहाँनिर चाहिँ मिस्टेक भयो भन्दाखेरि एक सेकेन्ड खाली राख्नु हुँदैन थियो। डेपुटीको भरमा चाहिँ तपाईँको चाहिँ राष्ट्र ब्याङ्क छ, यो त मान्नुहुन्छ नि। अनि मलाई एउटा कुरो बताइदिनु, यिनीहरू चाहिँ महिला अधिकार कर्मीका कुरा गर्छन्, हामीले महिलालाई राष्ट्रपति बनायौँ भन्छन्, हामीले महिलालाई सभामुख पनि बनायौँ, हामीले महिलालाई चाहिँ प्रधान न्यायाधीश पनि बनायौँ भनिरहँदा अनि एकजना महिलालाई चाहिँ तपाईँको चाहिने गभर्नर नियमअनुसारै फेरि नियुक्ति गर्दाखेरि यिनीहरूको के जान्थ्यो? जान्थ्यो केही?
यसको दोष देउवा कि ओलीको?
सुन, ओली, किनभने प्रधानमन्त्री ओली हुन्, प्रधानमन्त्री ओली हुन् नि, देउबा होइन नि प्रधानमन्त्री। अब तपाईँ आफै भन्नु
उनलाई प्रधानमन्त्री जाने खतरा थियो होला नि त देउवाले भनेको नमान्दा त।
होइन, थिएन है। प्रधानमन्त्रीको चाहिँ तपाईँको कार्यकारिणी अधिकार प्राप्त हो नि त प्रधानमन्त्री त, कुरा बुझ्नु भएन
मिलिजुली सरकारमा मलाई गभर्नर दिनस् भने म चाहिँ तेरो समर्थन फिर्ता लिन्छु भनेर धम्क्यायो भने बल्ल बल्ल पाएको सत्ता जाने भयो।
होइन? लिए के फरक पर्छ? होइन, लिए के फरक पर्छ? सुन्नु न, कहाँबाट जान्छ, कहाँबाट जान्छ? औ प्रचण्ड यहाँ हो, ती भुरे टाकुरे सबैलाई मिलाएर ल्याउ त, त्यो केटो चाहिँ यसो खोरतिर जाँदैछ, त्यो सेटिङ मिलाएर 12-15 दिनका लागि बाहिर ल्याउँला, पुगिहाल्छ हाम्रो, बाछो छँदैछ, 14 सिट उसको सुरक्षित, त्यो मेरै गोजीको केटो भइगयो, टाक्टो मिलाउँला। अनि तिमीलाई चाहिँ 14 महिना पछाडि के चाहिँ देउवालाई तिमीलाई नै दिन्छु भनेर चाहिँ नि भनेपछि दुइटै चाहिँ बाहुन पऱ्यो, जहाँ गुलियो बाहुन त्यहीँ गुलियो।
ओलीले नजानेका हुन्।
अहिले सुन्नु न, जहाँ गुलियो बाहुन त्यहीँ गुलियो भनिन्छ नि त, सत्ताको चाहिँ नि त्यो चास्नी त गुलियै हुन्छ। अनि प्रचण्ड पनि मैले निश्चित रूपमा पहिले पनि अढाई अढाई भन्दाखेरि मलाई चाहिँ माछो माछो भ्यागुता गरेको त म बुझ्नु चाहिँ त्यो बिर्सिया छैन नि त कामरेड। त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थिति अर्कै छ कि, दिन्छु भने 100% सम्झौता गरौँ न भन्छ। अनि जब 14 महिना हुन्छ नि, 13 महिना भएछ प्रचण्डले त गनगन सुरु गर्छन्, हेलो देउवाजी के छ हौ खबर खबर। यो हो नि त रणनीति त। यिनीहरूले चाहिँ ओली चिनिएको छैन जति मैले चिनिएको छु होइन। त्यो भए हुनाले गभर्नरमा चाहिँ तपाईँको चाहिँ निलम ढुङ्गानाले चाहिँ ससम्मानका साथ चाहिँ राख्नुपर्ने हो।
यो चाहिँ भयङ्कर अपराध गरिरहेछ होइन, यसको चाहिँ तपाईँको चाहिँ पाप धुरीबाट कराउँछ भन्छ नि, भोग्नुपर्छ, भोगत्नुपर्छ।
यस्तै पापहरूलाई कलेक्सन गरेर हो राजावादीहरूले एकदम अहिले हौसिएर आइराखेका। आज फेरि त्यही सन्दर्भमा नारायणमान बिजुक्छेले भारत र अमेरिकाले ल्याएको राजा भएमा चाहिँ द्वन्द्व बढ्छ भनेछन्। के कारणले भने राजा आउँदा द्वन्द्व बढ्छ भनेको हो कि अथवा राजा आउँदा भारत र अमेरिकाले ल्याइदिन्छ भनेको हो कि के हो खास कुरा?
होइन नि, यस्तो छ होइन। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने अहिले धेरै चाहिँ तपाईँले राजावादीको कुरा गर्नुभयो नि त, मैले चाहिँ नि विजुक्षजीको चाहिँ त्यो आइसके पछाडि त्यो धेरै चाहिँ मैले त्यो प्रतिक्रियाहरू हेरेका थिएँ होइन। अधिकांशले चाहिँ नि विजुक्षलाई गाली गरेका छन्, तर गाली गर्नेहरूले के बुझ्न चाहिँ सकेनन् भने जस्तो राजावादी राजावादी राजावादी, समस्या यही राजावादीमा भयो कि। जस्तो विजुक्षले कति राम्रो कुरो गरिरहेका छन्, हामीले चाहिँ सधैँ नेगेटिभ एङ्गलबाट मात्रै हेर्ने होइन, पोजिटिभबाट पनि। अनि यी चाहिँ राजावादी हुँ भन्नेहरूले अनि अलिक अगाडिको राजाको चाहिँ नि त्यो भिडियो जुन छ नि सुन्नु पर्दैन। जनताले चाहेको खण्डमा मात्र मैले अभिभावकीय भूमिका निर्वाह गर्ने हो। र अस्ति पनि तपाईँको त्यही आशय त्यही आएको थियो नि त, मुलुक अब यो अवस्थामा पुग्यो होइन, मुलुकलाई फेरि चाहिँ जोगाउनको लागि हामीलाई साथ दिनुहोस्। एउटा नेपालीले अर्को नेपालीसँग साथ माग्नु भनेको त अपराध होइन नि त। हो, यही पेरिफेरीमा चाहिँ नि हामी यहाँ भित्र जो जो छौँ हामी हो क्या मिल्ने कुरा बुझ्नु भएन। तपाईँ हामी हो नि त परिवार, यो त देश नेपाल हो, हामी त तपाईँ हामी सबै नेपाली, यहाँ मधेसी पहाडेको कुरो होइन नि त, चुच्चेर थेप्चेको पनि कुरो होइन, हाम्रो त जीवन र मरणको कुरा हो नि त राष्ट्र भने त। अब यसमा अमेरिकाले ल्याइदिने, अनि अमेरिकाले चाहिँ राजालाई चाहिँ सिंहासनमा राखेपछि अनि राजाले चाहिँ जनताको काम गर्छन्, देशको काम गर्न मिल्छ? अमेरिकाले जे भन्यो त्यही गर्नु पर्यो परेन। अनि भारतले ल्याइदियो भने अनि भारतले जे जे भन्छ त्यही मान्नु पर्यो। अनि खोइ त देश, खोइ चाहिँ जनता। त्यो भए हुनाले विद्युतले ठिकै भने हुन्, किन भन्दाखेरि भोलिका दिनमा त अब नेपाली जनताको के हुन्छ हैसियत हो। त्यो भए हुनाले अरूले खेल्नुभन्दा अगाडि हामीले हाम्रो नै तपाईँको चाहिँ के छ भन्दाखेरि सुरक्षित गर्नु पर्यो कि राष्ट्र के गर्दा सुरक्षित हुन्छ, झै झगडा द्वन्द्व नै गरेर चाहिँ जाने हो कि मेलमिलाप चाहिँ गरेर अगाडि बढ्ने हो, मुख्य कुरो चाहिँ यो हो नि त।
हामी ल अन्तिममा एउटा कुरा तपाईँलाई सोध्नु मन लागेको छ। संविधान बनाउँदै ताकाखेरि खास गरी माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ भनेर मुद्दा उठाइरहेको थियो, तर कङ्ग्रेस र एमाले नै हो मिश्रित अभ्यासमा जानुपर्छ भनेर चाहिँ विशेष गरी फ्रान्सको उदाहरण दिएर मिश्रित प्रणालीमा गए। फ्रान्समा चाहिँ राजालाई टाउको काटेर जनताबाट चाहिँ आएकालाई गणतन्त्रको नेता चाहिँ बनाए राष्ट्रपति, तर उनै राजा बन्न खोज्दा उनको पनि टाउको काटिएको थियो। हाम्रो गणतन्त्रमा पनि राजा बन्न खोजेर नयाँ राजाको कुरा आएको, संस्थागत राजाको कुरा
हजुर, त्यो त यसो हो नि त, जस्तो गणतन्त्रमै राजा बन्नेहरू त यिनीहरू नै छन् त। जो गणतन्त्र चाहिँ तपाईँको चाहिँ प्राप्त उपलब्धि भनेर चाहिँ डुक्रिनेहरू चाहिँ नयाँ राजा होइनन् श्रीपेच बिनाका। अनि भोलिका दिनमा जस्तो अहिले प्रतिकार गर्नुपर्छ राजावादीको भनिरहेको छ नि त, त्यो सुन्नु भएको छ नि तपाईँले। अनि यिनीहरूले चाहिँ जुन कार्यकर्ताहरू ल्याउँछन् अनि ती कार्यकर्ताहरू नै चाहिँ तपाईँको चाहिँ सडकमा राज संस्था जिन्दाबाद भनेर चाहिँ तपाईँको चाहिँ पार्टीका झन्डा छोडेर चाहिँ तपाईँको राष्ट्रिय झन्डा चाहिँ बोक्यो भने के हुन्छ अवस्था? यिनीहरूले भित्रभित्र केही बुझेको छन् जनताको आक्रोश। अनि तपाईँले भने जस्तै फ्रान्सका लुइस 14औँ कि 16औँ अरे, लुइस 14औँ जस्तो लाग्छ मलाई, उनले त के भने म नै राष्ट्र हुँ, म नै कानुन हुँ भने हुन् नि त। भनेपछि जनता कोही पनि होइन। राजाले त के पटक पटक चाहिँ आग्रह गरेका छन् भन्दाखेरि देश चाहिँ राजाको मात्रै होइन है, हामी सबैको, यो चाहिँ साझा फुलबारी हो नि त। अनि त्यो हिसाबले साझा फुलबारी त तपाईँ हामी सबैले हुर्काउने, बढाउने, फलाउने, फुलाउने हो नि त। अनि म चाहिँ गिडिहाल्छु, म चाहिँ यो छिमालिहाल्छु, त्यो तरिकाले हुन्छ? त्यो भए हुनाले यो गिन्ने, तपाईँको चाहिँ मार्ने, मर्ने, मराउने धेरै भयो कि नेपाली जनताले अहिले पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मेलमिलापको नीति चाहिँ अवलम्बन गर्न सकिएन भने 17,000का ठाउँमा चाहिँ भोलि 70,000को चाहिँ तपाईँको चाहिँ लास ढल्यो भने त्यसको जिम्मेवारी को हो?
भनेको हामी यसको मतलब तराईमा बस्ने मधेसका पहाड
मधेस त म भन्दिनँ, मधेसी त म भन्दिनँ, उनीहरू त सीमाका रक्षक हुन् नि।
रक्षक हुन् होइन, मैले भन्न खोजेको सन्दर्भ के हो भने मधेस, पहाड र हिमालमा बस्ने सम्पूर्ण जाति काला, होचा, छेप्टा, नेप्टा सबैलाई जोड्न सकेन अहिलेको गणतन्त्रले भन्ने हो।
त्यो हिमाल जोड्दा पनि जोड्दैन, यसले जोड्ने होइन त, यसले त भान्ने हो।
पूर्वमा जान्छन् बिचरा ती सोझा लिम्बू है, सुँगुरको खोरमा पर्छ छप्काइको लिम्बुवान दिन्छु भन्दै हिँडे, घिचे नि त 10 वर्षसम्म कसले के के मात्रै गरेनन् यिनीहरूले। अनि यता आएर चाहिँ तपाईँ के भन्छन्, माछकिरातमा आएर राई हो भन्छन्, त्यो चाहिँ राँगा भैँसी के के छन् तानेको खुम्बुवान दिने। अब हेर्नुहोस् है, अरुण पूर्वका 9 जिल्ला लिम्बुवानलाई दिने भनेका छन्, पूर्वमा चाहिँ झापा मोरङ सुनसारी पर्छ, अनि त्यो चाहिँ कोचिला प्रदेश भनेका छन्, अनि त्यहाँ पनि गङ्गटा र घोगी के के भ्याइहालेका छन्। अनि बुझ्नु पर्दैन, यो त फटाइ फटाइ कुरो गरिरहेको छ है प्रचण्डले। जब हामीलाई अरुण जिल्ला अरुण पूर्वका 9 जिल्ला लिम्बुवान भनेको छ, त्यसमा चाहिँ झापा मोरङ सुनसारी पर्छ, त्यो चाहिँ कोचिला गरेको छ भने त्यति बेला बुझ्नु पर्दैन थियो त्यहाँका लिम्बूहरूले। ल हेर्नु त, अनि यो किसिमको चाहिँ तपाईँको जात जातलाई चाहिँ राज्य बाँड्दै बाँड्दै दिए त
त्यसो गर्दा सबैको हुने गरेको एउटा मियो संस्था चाहियो भन्ने कुराको कन्क्लुजन हो तपाईँको।
होइन। यो त भनेर नै परेन नि, यो त आम नेपाली जनताले भनिरहेको छ नि अहिले।
त्यसो गर्दा कुनै न कुनै रूपमा राजा आयो भने सबैको हुन सक्छन्।
है कुनै न कुनै रूपले राजा आए भने होइन, आएको त कुरो छोडिदिनु नि तपाईँ, नेपाली जनताले ल्याउन चाहिँ ढिलो भइसक्यो भनिरहेको छु मैले।
हस्, तपाईँको कन्क्लुजनको लागि धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।